सुनवाईको मोडलकै विषयमा कुरा उठ्यो। अहिलेको मोडल के छ भने सार्वजनिक सुनवाई गर्ने तेस्रो पक्षलाई यसको आयोजना गर्ने जिम्मा दिने उहाँहरू प्रकाशजीहरू हुनुहुन्छ, उहाँहरूको संस्थाले लियो यो काम। खास गरेर गाउँपालिकाले भन्दा पनि सूचना गर्ने काम हामीले गरेको उहाँहरूको जिम्मा काम पहिला कुरा। दोस्रो कुरा, हामीले सार्वजनिक सुनवाई गर्दाखेरि मलाई लागेको कुरा, मान्छे थोरै यसै हो, तर जसको अझै धेरै कुरा सुन्न पर्ने हो त्यो मान्छे आउँदैन कहिले। कुरा धेरै सुन्न त त्यहाँ गरिबको, असहायको, त्यहाँ विपन्नको, जो मजदुर छ, जो 24 घन्टा झेला मजदुरी गर्छ, त्यसको बढी कुरा सुन्नुपर्छ। त्यो मान्छे चाहिँ यहाँ आउन सक्दैन। र मेरो मनमा पनि मोडल यो मिले छैन भनेर पोहोर परारदेखि लागिरहेछ। अर्को कुरा, अब हामीले सहभागिताको लागि हरेक कुरामा चाहिँ सङ्ख्या थोरै देखेपछि हामीले आग्रह गर्ने भनेको चाहिँ समाजमा सामुदायिक नेतृत्व गर्ने चाहिँ प्रतिनिधिमूलक संस्थाका प्रतिनिधिहरूलाई हो गर्ने खास गरेर। त्यो भनेको महत्त्वपूर्ण अहिले हाम्रो राज्य सञ्चालन गर्ने इकाइका महत्त्वपूर्ण पार्टनरमध्ये एउटा सबैभन्दा ठुलो फ्याक्टर भनेको राजनीतिक दल हो। राजनीतिक दलहरूले काम चाहिँ बोलाइदिनु ल है, तपाईँहरूको चाहिँ पार्टीलाई निम्ता छ, तपाईँहरूका चाहिँ सदस्यहरूलाई खबर गरिदिनु भनेर भन्यो। आजै कतिपय अध्यक्ष यहाँ त्यो कुनै पार्टीको मान्छे देखिनँ, काङ्ग्रेसको नि देखिनँ, माओवादीको नि देखिनँ, अरू अरू पार्टीको पनि देखिनँ। धन्न आउनुभयो एक दुईजना पार्टीको, धन्यवाद दिन चाहन्छु। तर उहाँहरूले पनि त्यो काम राम्रोसँग गरिदिनु। हाम्रो त हुँदै हो, कमी कमजोरी भयो, आगामी दिनमा सुधार्न पर्ने छ यसलाई। किनभने हाम्रो अहिले के छ भने व्यवस्था के छ भने हामीले अहिले के काम गरेका छौँ थाहा पाउन पर्यो, जनताले थाहा पाउन महत्त्वपूर्ण कुरा हो। र अहिले के हामीलाई के थाहा पाइन्छ भने कानुन नबनाइकन कुनै पनि काम गर्न पाइँदैन। तपाईँलाई 5वटा तरकारीको बिउ चाहिँ दिन पर्यो हातमा भने पनि त्यो थियो कानुन चाहिन्छ। कानुन नबनाइकन हामीले दिन पाइँदैन। त्यो सबै कानुनहरू बनाएको र हामीले चाहिँ राजपत्रमा निकालेर कोही साइडमा राखेर, र म आज आग्रह गर्न चाहन्छु, हामीले निर्माण गरेको कानुनहरूको किताब पनि निकालेको छ, कतिपय कुराहरू कति बाँकी छ, त्यो तपाईँहरूलाई चाहिँ संस्थागत रूपमा राजनीतिक पार्टीका प्रतिनिधिहरूलाई निःशुल्कै दिउँला एक सेट, र अरू साथीहरूलाई पनि त्यहाँबाट लिएर गएर चाहिँ अध्ययन गर्न आग्रह गर्न चाहन्छु। मैले धेरै लामो लिस्ट छ, हामीले कतिवटा कानुन बनाऊ, कहिले कहिले बनाऊ भन्दा म सारांश, गाउँपालिकाले 2075-76 देखि 2079-80 सम्म जम्मा ऐन, कार्यविधि र निर्देशिका गरेर 83वटा बनाए। त्यस्तै 2080 र 81 मा मात्रै 4वटा ऐन र 20वटा निर्देशिका र कार्यविधि गरेर आजका मितिसम्म ऐन, कार्यविधि, निर्देशिका गरेर 108वटा चाहिँ हामीले कानुनहरू निर्माण गरेका छौँ। त्यही कानुनको आधारमा सबै काम त्यही कानुन, एउटा तरकारीको प्याकेट बाँड्ने पनि त्यही कानुनमा हो, त्यही चाहिँ अब हामीले जग्गा जमिन उत्खनन गर्ने पनि त्यही बनाएको कानुनभित्र हामीले गरेका छौँ। त्यो चाहिँ हामीले जनतालाई अलि जानकारी गराउनु पर्नेछ। त्यो हामीले आवश्यक परेका साथीहरूले गाउँपालिकामा सङ्कलन गरेर लान चाहिँ आग्रह गर्न चाहन्छु। र मोडलको हकमा चाहिँ हामी सबै लाग्नुपर्ने छ आगो। त्यो तलको वर्गलाई नि ल्याउन पर्यो, उसका कुरा नि सुन्न पर्यो। फलामले के अरे हलो अझै पनि काठको जोतिया होला, फलामको हलो पाए सजिलो हुन्थ्यो सर भन्न आउन पर्यो। त्यो मान्छे आइपुग्दैन। त्यो मैले खाली खुट्टा हिँड्दाखेरि मेरो चाहिँ ढुङ्गामा कोप्यो, मेरो खुट्टा फुट्यो सर, कमसेकम एक जोर चप्पल लाउन पाऊँ भन्ने मान्छे यहाँ आइपुग्न पर्छ। त्यो ल्याइदिने कसले हो? त्यस्तो मान्छे तपाईँ हामीले कतिवटा ल्यायौँ यस्ता सभामा? पुस माघको महिनामा अहिले पनि चाहिँ गुन्द्री नभएर ओछ्याउन नसकेर एउटा ओढ्ने कुरा नभएर चाहिँ थरथर्ती काम्दै चावडा चाहिँ दाउराहरू चाहिँ भित्र चाहिँ बालेर रातभरि काटेको मान्छे पनि हाम्रो गाउँपालिकामा छ। ती मान्छे आइपुग्ने कसरी हो? हामीले त पहिला तिनको कुरा सुन्नु पर्नेछ, सेवा प्रवाह पहिला तिनको लागि गर्नुपर्नेछ। त्यसकारण हामी सबै पनि प्रतिनिधिबाट आउने, ती मान्छे पनि आउने, आगामी सार्वजनिक सुनवाई अलि राम्रो तरिकाले गर्नु पर्यो। प्रकाशजी अब अर्कोचोटि पर्नुहुन्छ कि पर्नुहुन्न थाहा छैन, पर्नु हो भने यो कुरा नोटिस गरेर राख्नुहोस्। अब यहाँ केही कुराहरू चाहिँ धेरै कुरा नारायणजी सरले भनिसक्नुभयो, केही कुरा संवेदनशील कुरा छन्, नीतिगत कुराहरू छन्।
अब छाङ थर्पु मोटर मार्ग लगायत प्रदेशले गरेको योजनाहरू, छाङ थर्पु मोटरको मार्गको पैसा चाहिँ रोकियो सर भनेर हाम्रो वडा अध्यक्ष दीपकजीले मलाई भनेपछि मैले चाहिँ पूर्वाधार मन्त्रालयको सचिव र हाम्रै आर्थिक मामिला मन्त्री जित प्रकाशजीलाई दुईटैलाई फोन गरेको। हामीले गर्ने त त्यहाँ एउटा कर्मचारीलाई भनेर भन्दा पनि नीतिगत बनाउने ठाउँमा गर्न पर्यो नि। के भयो यो कुरा? तपाईँहरूले सम्झौता गर्नुभयो, काम लगाइसक्नुभयो, त्यहाँ मान्छेले काम गरिसके, पैसा अब प्राप्त गर्छ भने सचिवको उत्तर थियो मलाई, त्यो चाहिँ त्रुटि भएछ सर, गल्ती भएछ, गर्न नहुने काम गरिएछ भन्नु भनेको त्यही। अनि तपाईँहरूले के हेरेर गर्न नहुने काम किन गराउनु भयो जनतालाई? अब यसको जिम्मेदारी तपाईँहरूको हुनुपर्छ, त्यो कसरी गर्ने हो तपाईँहरू गर्नुहोस् भने जित प्रकाशजीलाई पनि यसको जानकारी गराए, ल तपाईँको जिम्मा छ। यस्तै हालत समपूरक कोष भन्ने हुन्छ प्रदेशले दिने दुईटा योजना, एउटा चाहिँ समपूरक कोष उसले 50 लाख दिन्छ, हामीले 50 लाख हालेर 1 करोड। अर्को चाहिँ के हुन्छ भने विशेष अनुदान भन्ने हुन्छ 50 लाख। त्यो विशेष अनुदानको हाम्रो झर्लादीको खानेपानी बनाएको 4 नम्बर वडाको 50 लाखको, त्यो पनि प्रदेशले गरे योजनालाई हामीले ठेकेदार गरेको पैसा दिन छ, त्यो हामीले काम लगभग भ्याइया छ हाम्रो काम। 50 लाख हाम्रो 50 लाखको प्रगति मोटर मार्ग चाहिँ 50 लाख उसले प्रदेशले दिने, 50 गाउँपालिकाले हाल्ने गरेर 1 करोड प्रगति मोटर मार्गको काम हो। त्यो काम भ्याइयो, 1 महिना भयो। हामीले गएर नि हेऱ्यौँ, अलि बिचमा अलिकति सुधार भएर पुरा गर्न लायौँ भयो। अब हाम्रो पैसा त दिने छ हामीसँग, 50 लाख त हामी दिन सक्छौँ, तर प्रदेशको पैसा दिएको छैन, त्यो पनि रुन आइमाठे आइरह। यस्ताहरू पनि छन्। यो समस्या चाहिँ हामीप्रति भएको समस्या पनि छ। त्यसकारण हामीले के भनेको भने म्याग्दे गाउँपालिकाले अहिले हामी किन सचेत भएको, म बढी सचेत, म बढी उत्साहित पनि थिएँ पहिला पहिला। बजेट बनाउने बेला चाहिँ सर घस्सा घस्सी वडा अध्यक्षको छिनाझपट्टि मेरो वार्डमा धेरै, वडामा धेरै दिन पर्यो भन्ने, पैसा नपुग्ने, त्यसपछि अलिकति घाटा बजेट गरौँ सर, बिचा चाहिँ आउला नि त स्रोत आउँछ आउँछ ठोक्न पर्यो भनेर गत साल चाहिँ गरियो, लगभग परिपूर्ति पनि भयो। यो साल पनि त्यस्तै त्यस्तै भन्न खोजेको गरेको त्यस्तो। तर अहिले चाहिँ हाम्रो आर्थिक स्रोत चाहिँ हाम्रो आन्तरिक स्रोत पनि आएन, सङ्घीय सरकारको 25% अनुदानै घटाइदियो। त्यसपछि हाम्रा योजनाहरू जो निर्माणमा हामीले चाहिँ योजना छुट्याएर पठाएको थियौँ ती चाहिँ सम्झौता कतिपय भइसक्यो। अहिलेसम्म अब 13% मात्रै सम्झौता गर्न बाँकी छ, 200 कति चान्चुनमा। तिनलाई सबैलाई काम गरेर जाऊ पैसा पाउँछ भनेर पठाइसक्यो, पैसा यहाँ ट्याप ट्याप पऱ्यो। अब रातभरि निद्रा लाग्दैन, कतारी चाहिँ पैसा ल्याउने हो, कहाँबाट ती योजनालाई दिने हो। अहिलेसम्म हाम्रो रोकिया थिएन। अब छिमेकीमा रोकियो, पोहोर परार 3 वर्ष अगाडिको छ भन्ने सुनेको छ, अर्काको नाम मैले लिन चाहन्न। तर यो काम चाहिँ हामीले अघि उपभोक्ताहरूलाई नरोक्न पाए हुन्थ्यो भन्ने हामी लागिरहेको छ। त्यसकारण अब यसको एउटा मात्रै महत्त्वपूर्ण पाटो के हो भने हामीले आन्तरिक स्रोतहरू बढाउन पर्यो, आन्तरिक व्यवस्थापनको खोजी गर्न पर्यो, त्यो नै महत्त्वपूर्ण कुरा हो। अब त्यसको हुनाले अब हामीले यहाँ नीतिगत कुराहरू उठेका छन्, सबै कुरा गाउँपालिकामा व्यवस्था पैसाको गाउँपालिकाले गरिदिन पर्ने, तर स्रोत बढाउने कुरामा चाहिँ गर्न हुन्न है, गर्न हुन्न भनेर चाहिँ हामीले अगुवाई गर्न पनि भएन। ढुङ्गा गिटी बालुवा ला छैन टेन्डर, तर खोला चाहिँ ताल बनेको छ, रातारात दिनभरि चोरेर हिँडिरहेछ, समायो भने जनताले किन समाइस्, मैले त बाटो बनाउन लिएर आएको, मेरो त बाटोमा चाहिँ समाइदियो, त्यो छोड्न पर्यो। चोरेर ल्याएको छ गाउँपालिका योजना छ, अनि छोडिदिने अरे हामीले। अनि के बुद्धि हो त्यो, कसरी हुन्छ पैसा? अनि अहिले उत्खननको कुरा आयो, कानुन त्यही हो, त्यो ढुङ्गा गिटी खन्ने र यहाँ खेत सानो खन्ने कानुन एउटै हो। तपाईँ भन्छ नि त 5 रुपियाँ चोरे पनि उत्तिरै लाग्छ, 5 करोड चोरे पनि चोरीमै जान्छ नि त, कानुन त त्यस्तै त छ। त्यसकारण मर्का परेको छ त्यो कृषकहरूलाई हामीले व्यवस्थापन गरेर त्यसलाई कसरी कानुनमा सहजीकरण गरिदिएर सभाबाट पास गरेर सानातिना किसानहरूको चाहिँ सानोतिनो समस्या, खेतमा एउटा गरामा पानी जाँदैन, अर्को जग्गामा पानी पठाउने कुरामा हामीले सहज रूपमा झन्झट बेगरै चाहिँ हामीले गर्ने भनेर आगामी सभामा चाहिँ गर्ने भनेर चाहिँ हामीले भनेका छौँ। त्यसकारण अब केही कुराहरू हामीले उठाउँदाखेरि चाहिँ अलिकति नीतिगत कुराहरू चाहिँ हामीले हेरेकै छ। जस्तै गाउँमा बस्ने मान्छेहरू कमी कमजोरी हुनुहुन्थ्यो, गरिब हुनुहुन्छ, विषय अपाङ्ग के अरे कमजोरी हुनुहुन्छ, पानी बोकेर त्यहीँ लान परेको छ।
लिफ्ट गरेको 300 रुपियाँ लाग्ने उहाँ लिफ्ट गरेको पानीको धारा तिर्ने। गाउँमा चाहिँ चौकी मजदुर गर्दैछ, विषयमा अलिक टाठाकाठा अलिकति आर्थिक स्रोत बसेकाले 50 रुपियाँ पानी आएको छ। गाउँमा दैनिक मजदुरी गर्न लाग्छ 300 रुपियाँ लाग्छ महिनाको। 3 महिना खौटेपछि 1000 भयो, 6 महिना खौटेपछि 2000, 1 वर्ष खौटेपछि तिर्नै सक्दैन। बरु पानी खान्न तेरो धारा लैजा भनेर धारै चाहिँ पुकार फाल्ने अवस्था छ। अब गाउँपालिकाले के भन्यो भने त्यस्ता जनताको चाहिँ निःशुल्क चाहिँ हामीले बिजुलीको पैसा तिर्छौँ भनेर 40 लाख रुपियाँ राखेर गाउँपालिकाले त्यस्ता गाउँमा लिफ्टवालालाई तिर्छ भने हामीले त्यहाँ किन हेरेको भने त्यहाँ कानुन हरेक कानुनमा त्यो भनेर व्यवस्था गरेको छ। त्यस्तै हामीले अहिले फोहोर व्यवस्थापनको पनि अहिले टेन्टेटिभ 100 रुपियाँ भनेको त्यो कानुनमा के छ भने अलिकति रिमोट एरियामा आर्थिक अवस्था कमजोर भएको ठाउँमा फोहोर उत्कर्षण कम गर्ने ठाउँमा थोरै राख्ने हो, त्यो हामी मिलाउँछौँ त्यसलाई। तर तिर्नै सक्दैन भने त्यसलाई मिना पनि हुन्छ 5-10%। त्यसमा अलि सक्नेले अब्जेक्सन गर्न नि हुँदैन, उसले तिर्नै सक्दैन। बुढा बुढी छन्, सहारा कसैको छैन, त्यही 100 त्यही 50 रुपियाँ तिर्न छैन भने त मिना त गरिदिनु पऱ्यो नि त। त्यसो भएको हुनाले हामीले यो चाहिँ त्यो रकममा चाहिँ पुनर्विचार हुन्छ, यही अहिले टेन्टेटिभ भन्ने होइन। अब आलुको कोल्ड रुमको कुरा के भने हाम्रो त्यहाँ एउटा जनशक्ति राख्न पर्यो, बत्ती धेरै जाँदो रहेछ। पोखरा यहाँबाट लिएर गएर पोहोर चाहिँ गाडी भाडा तिरेर उहाँ लगेर यहाँ राखेर उहाँ पैसा 10 रुपियाँ तिरेर पनि किसानहरू ल्याउनु पर्यो। हाम्रो त गाडी भाडा भन्दा नजिक नजिकमा त गाडी भाडा लाग्ला ल्याउनु पर्ला, तर थोरै भए पनि आफ्नै ठाउँमा आउँदाखेरि हामीले अन्तको गएर हेरेर जम्मै थोकमा जाँदाखेरि 10 रुपियाँ लिएर हाम्रोलाई त्यसको आधा गरौँ भनेर 5 मात्रै लिएको होइन। त्यो पनि यो पहिलो चरण भयो। अब कति आउँछ हाम्रो? हाम्रो चाहिँ 3टा कोठा छ लगभग, चाहिँ 3टा कोठा भरियो भने त ल 4-3 रुपियाँले पनि थुप्रै पैसा होला। तर आलु चाहिँ एउटा कोठा पनि नभरिने, खर्च चाहिँ थुप्रो आउने। तपाईँले आलु धेरै लिएर आएर त्यो घर भरिदिनु पऱ्यो, 4बाट 5बाट 4 पनि घट्न सक्छ, 3 पनि आउन सक्छ। त्यसकारण त्यो लागत मूल्य पनि हामीले हेरेर त्यस्तो गरेको हो, पछि त्यसको पनि थपघट गर्न सक्छ भन्ने लाग्छ। यहाँ बाटोको कुरा उठाउनु भयो, मलाई असाध्यै अस्ति उहाँ अध्यक्षजीले मलाई पीडा भयो। हेर्नुहोस्, हामी चाहिँ 15 गते हिजै होइन, हिजो हाम्रै काम थियो पोखरामा, दुइटै जानुपर्ने यही सन्दर्भमा 6:30 बजे घरबाट निस्किएर मेरो घरबाट चढेर गएको, मनोहरीमा गएर गाडी फस्यो, दुइटैले धकालेका छन्, 3-4 जना त्यहाँ पुलिसहरू बोलाएर दुइटैले धकालियो, हिलाम्ने भयो मेरो त जम्मै घर त्यहाँ। उही उहाँ चन्द्रकुमार मल्लजीको उहाँ उतापट्टि पुरानो धारामा पानीले चाहिँ त्यहीँ जम्मै धोए नुहाए। त्यहाँ 8 बजेर 10 मिनट जाँदा एउटा मिन माविको बच्चा 80 दिने बच्चा त्यहाँ भेट भयो हामीसँग। कस्तो पीडा भयो होला त्यो बच्चाको, त्यो बच्चाले के सोच्यो होला। 8 बजे जाँच सुरु हुन्छ, 8 बजेर 10 मिनट ऊ त्यहीँ छ हामीसँग, विकल्प हाम्रो पनि थिएन। अनि त्यो पीडा भएपछि अनि हामीले त साँझमा आएपछि यही अनुगमन गाउँदा सिडिओ थियो, एसपी थियो, आर्मीको कर्नेल थिए। मैले सिडिओ साहब भने तपाईँले तुरुन्तै हाम्रै अगाडि चाहिँ ल त्यो ठेकेदारलाई भन्नु, यही भन्नुहोस् भनेपछि उहाँले चाहिँ आफ फोन लाउनु भयो ठेकेदारलाई, ल तपाईँले बोल्नुहोस् भनेर उहाँको फोनबाट मैले त्यो ठेकेदारलाई भोलि 10 बजेभित्र या 11-12 बजेभित्र यहाँ आउनु भनेको आएको छैन। अब गर्नुहुन्छ के, हाम्रो पनि विवश र बाध्यता छ। अब त्यसकारण भोलिका दिनमा यो चाहिँ समस्या, समग्र समस्या, घाम लाए धुलो, पानी परे हिलो, मान्छे सब एकजना बुढाबुढी हुनुहुन्थ्यो, अर्जेन्ट भएर जाँच्न चाहिँ पोखरा जान लाउनु भएको रहेछ, गाडी उहाँको नि फस्यो, हाम्रो निस्किन्छ कि भएर आउनु भएको थियो, हाम्रो निक्लिएन, उहाँ जाँच्न जानुपर्ने हस्पिटल। त्यस भएर यो राष्ट्रिय राजमार्गको चाहिँ समस्या चाहिँ एकदम दिलैदेखि तपाईँहरूको बलले कसलाई कहाँ के भन्नुपर्छ कुनै कसर हामीले राखेका छैनौँ, राख्दा नि राख्दैनौँ। त्यो कुरा चाहिँ प्रतिबद्ध तपाईँहरूले पनि जहाँ देख्यो त्यहीँ चाहिँ अलि स्ट्रिक्टली चाहिँ यसको चाहिँ कुराहरू राख्न चाहिँ आग्रह गर्न चाहन्छु। उतापट्टि अलिअलि समस्या समाधान भएको छ। यो खास गरेर अब यहीँदेखि यता धेरै समस्या छ, बर्खामा अब यो गाडी चल्दैन, धेरै दुर्घटना हुनेवाला छ, धेरै मान्छेहरूको जोखिम छ। त्यसकारण यो राजमार्गको कुरालाई चाहिँ मैले यति नै यहाँ भने। अब अरू धेरै कुराहरू चाहिँ यहाँ भन्न परेन। अब उत्खननको कुरा अलिकति कुरा उठाएको छ, हामी चाहिँ कृषिको हकमा चाहिँ हामी सुधार गर्छौँ, तर व्यावसायिक रूपमा प्लटिङ गरेर रातभरि आँखा छलेर एकजना मान्छे आउनुभयो, दाइ म चाहिँ मेथिल्लो गरा पानी जाँदैन, तल्लो गरा 7 दिन पानी लाउनु पर्यो, अलिकति 3 घन्टा जति त्यो एउटा गराको थाप गर्नु पर्यो भन्नु। 7 नम्बर वडा पर्थ्यो, हो बसन्त सर यहीँ हुनुहुन्थ्यो। ल बसन्तजी त्यहाँ यसो हेर्नुहोस्, प्रतिनिधि त्यहीँ बस्नुहोस्, तलमाथि नहुने गरेर गर्नुहोस् भनेको रातारात 6-7 वटा टिपर ल्याएर भोलिपल्ट प्लटिङ 20वटा चाहिँ किला गाडेर जम्मै त। त्यसको जिम्मा लिन कोही तयार हुनुहुन्छ कोही साथीहरू? त्यसको लिन त तयार हुनु पऱ्यो नि त। रातभरि खोलो चाहिँ कोपारेर करोडौँ रुपियाँ चाहिँ हिँडाबिना भएको कसै जिम्मा लिन सक्नुहुन्छ? त्यहाँ पनि प्रश्न उठाउनु भयो, कसैले उठाउनु भएन। हाम्रो राजस्व किन उठेन, चोरी तस्करी भयो, नियन्त्रण हामी गर्छौँ, कसैले प्रश्न उठाउनु भएन नि। सारा डाँडा चाहिँ भित्र खेत किनेको छ, सार्वजनिक ठाउँबाट आफ्नो बाटो कायम गरेको छ, अनि प्लटिङ गरेको छ। अनि त्यो प्लटिङ गरेपछि अनि त्यो हाम्रो सार्वजनिक बाटो कायम गरेर प्लटिङ गरेर मिल्छ त्यहाँ? मेरो सार्वजनिक बाटो, मेरो ठाउँको सार्वजनिक बाटो प्रयोग गरेर उसले व्यावसायिक कारोबार गर्यो भनेर कसैले आउनुहुन्न भन्नुभएको छैन आजसम्म। त्यो हाम्रो सम्पत्ति हो, हामीले संरक्षण गर्नुपर्छ। त्यसको लागि यहाँ जहाँ जहाँ विकृति र विसङ्गति छन् त्यसको विरुद्ध पनि हामी एकताबद्ध हुनुपर्छ। र अर्को समस्या परेको ठाउँमा फुकाउन चाहिँ पऱ्यो, त्यो फुकाउनै पर्छ त्यो समस्या, खास गरेर किसानहरूको अनि त्यहाँ यहाँ बस्ने हाम्रो चाहिँ केही सानातिना उद्योग रोजगारी व्यवसाय गर्नेहरूको फुकाउन पनि पर्छ। त्यो कुरामा हामी सचेत पनि छौँ। त्यो सचेत चाहिँ जसले कानुन बनाएर आएको कुरा हुनाले कानुनले त्यसलाई मिलाउनु पर्छ, अहिले मुखले मिलाएर हुँदैन। कानुन बनाएर त्यसलाई पनि हामीले व्यवस्थापन गर्छौँ, हामीले भनेका छौँ। अब चन्द्रकुमार मल्ल दाई चाहिँ के राम्रो कुरा गर्नुभएको थियो, बेला नि एकदम राम्रो आयो। हाम्रो चिन्तन के छ भने सबै स्कुल चलाउनु पर्यो, राम्रोसँग चल्यो हुन्थ्यो। कोलाडा कहाँ पनि 500 विद्यार्थी गरा दुकुरेको होइन, ऊ त्यही रानी सुवारा, ऊ त्यहाँ पारी, त्यता त बोलाएन नि दाइ तपाईँलाई रानी सुवारा, त्यो 5 जना छ नि कहीँ छन् 4 जना, ऊ त्यहाँ यता ऊ यता यता छ एउटा फेरि यता मिलिजुली भनेको। मेरो लेबरहरू काम गर्न जान्थ्यो बच्चा, अहिले भरे गएर रित्तै भयो भन्ने सुनेको ढोका छ कति पनि छैन। अब के भन्नुहुन्छ भने स्कुल त हामीलाई चाहियो, एक ठाउँ गएको हाम्रो गाउँपालिका होइन, अलि पहिला एक ठाउँ गएको दुईवटा माग राख्नु, रित्तै रहेछ स्कुल कति ल नेता भएर तपाईँहरूले दुईवटा माग पुरा गरिदिनुपर्छ हाम्रो ल भन्नु नि त के रहेछ, एउटा हेर यो स्कुलभरि बच्चा बनाइदिने अरे, अर्को गाउँमा चाहिँ घरै छैन 3 घर रहेछ, यहाँ चाहिँ त्यो दमौली पोखराको मिनी बस हेरी रुट बनाइदिने अरे। अनि हामी कहाँको कुरा गर्दैछौँ, कुन चाहिँ दुनियाँमा छौँ, कहाँको तर्क प्रस्तुत गर्दैछौँ, सम्भावना हुने गरेका छौँ कि नहुने गरेका छौँ कि, गाउँपालिकाको आर्थिक अवस्था यस्तो छ। त्यसकारण अब सम्भव नभएको कुरा हामीले जबरजस्ती गरेर सम्भव नभएको कुरा धान्न आवश्यक छैन। यसमा के के केले खेलिरहेको हुन्छ, मेरो गाउँको स्कुल, मेरो टोलको स्कुल, अब फेरि त्यो भित्र अर्को थोक हुन्छ, उसको बुहारी छ कि छोरो छ त्यहाँ जाहिर खाने, त्यहाँ नाइके पल्टिने त्यो स्कुल चाहिए होइन कि त्यो जागिर चाहिएको थियो। यस्तो हुँदैन। अब म यहाँ भनेको छु नीतिगत दिन बेला आछ, अब यही साल आर्थिक नयाँ वर्षमा पनि केही विद्यालयहरू मर्ज हुन्छन्, प्राविहरू अनिवार्य मर्ज गर्नुपर्ने अवस्था छ। त्यसकारण मैले त्यो आग्रह गरेँ र हामीले गरेर हुने कुराहरू छन् भने, गाउँपालिकाले गरेर फेसिलिटेट गरेर हुने कुरा छ भने हामी गर्न तयार छौँ, हामीले गरेर बच्चाहरू पढ्छ भने तयार छौँ। र कानुन त फेरि कस्तो भने तपाईँको दुईवटा पसल छ थर्पुमा, किनाराको पसल, त्यो पसलमा किन्नै नजाए त्यहाँ त्यसमा मात्रै किन्न पर्छ भनेर भन्न पाइन्छ हामीले। यो कानुन हाम्रो व्यवस्था त्यो हो र हाम्रो त खुला बजार हो नि। रामेको पसलमा मात्रै किन, सियामे कहाँ जानै पाउँदैनस् भनेर भन्न पाइन्छ र? त्यो उसका मात्रै किन्नलाई त के भनेर जान्छ भने कि त्यसका चिज राम्रो हुनु पर्यो कि त्यसका सस्तो हुनु पर्यो। तपाईँको पार्वतीमा स्कुल पनि राम्रो छ, पढाइ पनि राम्रो छ पो विद्यार्थी आयो त नि। अनि केही पनि छैन, स्कुल पनि राम्रो छैन, पढाइ पनि राम्रो छैन, अनि त्यही जबरजस्ती जान जा भनेर अर्काको छोरछोरीका पढाइप्रति खेलवाड पनि गर्नु भएन।
एउटा कुरा त्यो। अब अहिले आज यो नयाँ सरकार शिक्षा मन्त्री आइसकेपछि केही नीतिगत कुराहरू निर्णय भएको छ। अब सामुदायिक र संस्थागत बराबर भयो, हरायो। अब सरकारी स्कुलमा मात्रै पढ्नेले छात्रवृत्ति पाउने भन्ने, अब बोर्डिङमा पढ्ने पनि पाउने भयो, फेरि यो त्यो पुरानो कुरा हो। त्यसो भएको हुनाले अब हामीले विद्यालयहरूलाई पनि अब हुतगढी सरलाई धेरै राम्रो कुरा गर्नुभएको छ, शिक्षा क्षेत्रमा धेरै योगदान गर्नुभएको छ, बुझ्नु भएको छ। हामी अब नयाँ शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि शिक्षा समितिको बैठक बसेर विशेष गरेर शिक्षामा केही सुधार गर्न सकिन्छ कि, नीतिगत सुधार गर्न केही सकिन्छ कि भन्ने छलफल र बहस चलाउँछौँ। त्यो बेलामा चाहिँ हाम्रो शिक्षा क्षेत्रमा काम गर्नुभएका न्यायभित्रका चाहिँ बुद्धिजीवीहरू लगायत अरू सरकारवालालाई बोलाएर हामी त्यसमा छलफल र बहस गर्नेतिर चाहिँ हामी जाँदैछौँ। सीताजीले भन्नुभयो हाम्रो कता जानुभयो, गइसक्नु भयो कि क्या है, हिँड्नुभयो, यो मिटिङ हो कि के हो भन्दै हुनुहुन्थ्यो उहाँ। अब यही भएको मान्छे अब कता बस्नुहुन्छ, दमौलीतिर बस्नुहुन्छ कि यहाँ बस्नुहुन्छ थाहा त छैन होइन। त्यो भएर अघि नै भनिसकेँ मैले, सबैको सरोकारको विषयवस्तु हो यो कुरा। अब कहिले कहिले के हुन्छ भने हामीले सार्वजनिक कार्यक्रमहरू आयोजना गर्दाखेरि संस्थागत निम्ताहरू हुने गर्छन् होइन। त्यो भनेको राजनीतिक दललाई संस्थागत निर्णय हुन्छ, अरू सामुदायिक संस्थाहरूलाई पनि संस्थागतै निर्णय हुन्छ। विशेष परिस्थिति आयो भने विशेष सल्लाह र सुझाव दिन चाहिँ विशेषज्ञहरूको पनि हामीले चाहिँ आमन्त्रण गर्न सकिन्छ। त्यस्तो कुरामा चाहिँ हाम्रो केही कुराहरू भएको छैन। अब केही साथीहरूले चाहिँ कुरा गरिरहन्छ, एउटा सल्लाहकार टिम नियुक्ति गर्नु न केही सल्लाह सुझावहरू दिन्छन्, हामी दिने त्यही व्यवस्था गर्छ भन्नुभएको छ। त्यसलाई पनि हामी यो आउने आर्थिक वर्षमा केही त्यस्ता अवैतनिक हो त्यो, फेरि पैसा हामीसँग नभएको हुनाले अब साधारण चाहिँ आएको त्यो कानुनले मिल्ने बाहेक अरू चाहिँ थायी कुराको होइन, अस्थायी कुराको चाहिँ हामीले व्यवस्था गरेर त्यो सल्लाह सुझाव दिने चाहिँ एउटा कमिटी चाहिँ बनाउनु पर्छ जस्तो मलाई लाग्छ। कुराहरू यी नै हुन्, धेरै कुराहरू चाहिँ भन्न समयले पनि यो पानी पर्ला जस्तो भयो। अब अन्त्यमा हामीले यो 3 गते चाहिँ यो भवनको सम्माननीय राष्ट्रपतिज्यूबाट उद्घाटन गर्दैछौँ। अब केही कामहरू यहाँ बाँकी नै छन्, अझै पनि केही कामहरू बाँकी छ। हामी अलिकति आत्तिएको कुरा के हो भने हाम्रो अहिले 7 नम्बरको उहाँले भन्नुभयो, चित्रबहादुर साईजीले नै भन्नुभयो, यो घरको रियल भन्ने भने 4.5 तले हो यसको डिजाइन। अहिले हामीले 2 तलामा यसलाई चाहिँ किन चाहिँ गर्दैछौँ भन्यो भने अब यसैमा काम चलाएर भोलि पैसा भएको खण्डमा फेरि चाहिँ दोस्रो डिजाइन, त्यो दोस्रो टेन्डर पनि लाउन सकिन्छ। अब यो पैसाबाट कमसेकम 2 करोड जति पैसा हामीले चाहिँ बचायौँ, 3 करोड बचायौँ भने त्यही बाटो बनाउनु जाला, त्यही स्कुल बनाउनु पर्ला, त्यही खानेपानी बनाउनु पर्ला भनेर हामी यसैमा टार्ने भनेर ठुलो घरको सपना नदेखेर यसैले काम चलाऊ भनेर चाहिँ चलाउँ भनेर हामीले गरेको। र चाँडो किन सर्न लागेको भने हामीले अहिले पनि थुप्रै घर भाडाहरू हामीले तिर्न पर्छ गाउँपालिका। कमसेकम एक महिनाकै कमसेकम 3 लाख जति चाहिँ टेन्टेटिभ सबै घरको 7-8वटा घर छन् त्यहाँ। त्यो एक महिना पहिल्यै सर्यो भने पनि, 6 महिना पहिल्यै सर्यो भने पनि सानातिर 2-3वटा योजनाहरू पनि पर्ने भन्नाले हामी अरू काम चाहिँ बाटो बनाउने काम, बाटोको कुरा छ, हामीले यो दुइटै एकैचोटि राम्रो बनाउनु पर्ने छ। पहिला यो बाटो अलिक पहिला खनाएर बसेको हुनाले यसलाई ढलान पहिला गर्ने, त्यसपछि यो बाटो पनि ढलान गर्ने, सँगै हो, यसमा तलमाथि केही पनि छैन होइन। किनभने यसलाई अहिले भर्खर खनेको हुनाले यो पानी यो बर्खामा अझै बस्छ होला, ढलान गऱ्यो भने प्याक हुन्छ कि भन्ने चाहिँ ले चाहिँ यसलाई एक वर्ष कटाएर अर्को साल दसैँ ताका, धेरै छैन, 5-6 महिना त हो, 6-7 महिना दसैँ ताका यो बाटो नि मलाई थाहा छ कि यो दुइटै सँगै लान पर्थ्यो। किनभने पूर्व पश्चिमतिर गाडी आउँदा यो बाटो छोटो पर्छ, पूर्वतिर गाडी मान्छे आउँदा उताको बाटो छोटो पर्छ। हामीले दुइटै पहुँचलाई हामीले थाहै बनाउनु पर्छ। अब यहीँ पनि यो अलिकति टुँडो काटेर यहाँ पनि थुप्रै यहाँ क्यान्टिन बनाउनु पर्ने छ, यहाँ बगैँचाहरू चाहिँ बनाउनु छ, तल्लो पेगमा हामीले पार्क बनाउने भनेका छौँ, यसलाई घेराबारा लाउनु छ। यो काम चाहिँ हामीले यहाँ सरिसकेपछि पनि यसलाई अलि राम्रो बनाउने कुरामा चाहिँ हामी लाग्ने चाहिँ यो गाउँपालिकाको चाहिँ यो भवन प्रशासकीय भवनलाई हामीले गराउने चाहिँ छ। यत्तिकै चाहिँ हामीले सबै सधैँ रहन्छ भन्ने होइन, यसलाई फेरि समय लिएर हामी गराउँछौँ। अरू कुरा आज धेरै सहभागी हुनुभयो, असाध्यै महत्त्वपूर्ण कुराहरू छन्, हामीले यो सुझावको रूपमा ग्रहण गर्नुपर्छ र कानुनले मिले अनुसार हामीले त्यसलाई कानुनमा ढालेर त्यो चाहिँ व्यवहारमा लागू पनि गर्नुपर्छ।
कानुनले मिल्नेसम्मका कुराहरू चाहिँ हामीले कानुन बनाएर चाहिँ व्यवहारमा ढाल्नु पनि पर्ने हुन्छ। ती कुरालाई चाहिँ हामी प्रतिबद्ध छौँ। यति कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य।